जिन्दगी बाँच्नु र जिउनु एउटै कुरा होइन। बाँच्न त गल्लीको कुकुर पनि बाँचेकै छन्, जङ्गलका चराहरू पनि बाँचेकै छन्, अनि माटो मुनिको कमिलाहरू पनि बाँचेकै छन्। तर हामी मानव हौँ। हाम्रो मानव जीवन सम्पूर्ण रूपले सन्तुलित, सुन्दर र समुच्च रूपले बाँच्नुमा सार्थकता छ। पारिवारिक जीवन, प्रेम जीवन, मानसिक जीवन, भावनात्मक जीवन, सामाजिक जीवन अनि आध्यात्मिक जीवनलाई सम्पूर्ण रूपले सन्तुलित बनाएर बाँच्नुमा हाम्रो मानव जीवनको सार्थकता छ। चाहे सडकबाट होस्, चाहे महलबाट होस्, चाहे सम्पूर्णतामा होस्, चाहे अपूर्णतामा होस्, जुनसुकै अवस्थामा पनि जीवनलाई जीवन जस्तो बनाएर हार्दिकताका साथ जिउन जान्नुमा हाम्रो मानव जीवनको सार्थकता छ। त्यसका निम्ति ढङ्ग चाहिन्छ, तौर तरिका चाहिन्छ र त्यो ढङ्ग र तौर तरिकाको विकास गर्नका निम्ति हामीले ल्याएका छौँ जीवन दर्शन foundation of meaningful life, अर्थात् अर्थपूर्ण जीवनको आधार, जसले तपाईँको जीवनलाई सार्थक, सुन्दर र समुच्च बनाउनका निम्ति विशेष सहायता प्रदान गर्न सक्नेछ। पुस्तक foundation of meaningful life order गर्नका निम्ति स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस् अथवा हामीलाई सोसल नेटवर्कमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। धन्यवाद। या जिन्दगी जितेर जिउँछ या हारमा पर्छ, या जिन्दगी जितेर जिउँछ या हारमा पर्छ, या तैरिन्छ आनन्द सागर या किनारमा पर्छ। जस्तो नतिजा आओस् जसको नियतिमा, जस्तो नतिजा आओस् जसको नियतिमा, महोदय भोग्नै पर्छ उसले जो प्यारमा पर्छ। या जिन्दगी जितेर जिउँछ या हारमा पर्छ, या तैरिन्छ आनन्द सागर या किनारमा पर्छ। जसले प्रेम गर्ने हिम्मत राख्छ, जसले प्रेमलाई स्वीकार गर्न सक्छ, उसले प्रेमले दिने नतिजालाई पनि स्वीकार गर्न सक्नुपर्छ। किनकि हरेकको जिन्दगीमा एउटै किसिमको नतिजा दिन सक्दैन प्रेमले। हरेकको जिन्दगीमा, हरेकको नियतिमा प्रेमका एउटै नतिजाहरू, एउटै प्रभावहरू हुन सक्दैनन्। त्यस कारणले गर्दा जसको नियतिमा, जसको जिन्दगीमा जस्तो प्रभाव पार्छ प्रेमले, त्यो कुरालाई सहजै स्वीकार गर्न सक्नुपर्छ। अन्यथा प्रेम गर्नका निम्ति हिम्मत नगर्दा पनि हुन्छ। एकजना देवी हामीलाई कमेन्ट गर्नुहुन्छ, एकजना लेडिज हामीलाई कमेन्ट गर्नुहुन्छ कि पहिला म एकदमै सकारात्मक मान्छे हुँ, तर बिस्तारै एकजना मान्छे जिन्दगीमा आउँछ, उसले प्रेम देखाउँछ, विश्वास देखाउँछ, आशा देखाउँछ, भरोसा देखाउँछ, अनि बिस्तारै मनसँग तनसँग खेल्न सुरु गर्छ र बिस्तारै ऊ बदलिँदै पनि जान्छ। सबै कुरा बुझ्दै जाँदा त्यो झुटो रहेछ भन्ने कुरा थाहा हुन्छ र त्यो कुराले डिप्रेसनमा पुर्याउँछ। तर त्यो डिप्रेसनबाट फेरि फर्केर पुरानै स्थितिमा पुग्न धेरै कठिन भइरहेको छ। यो उहाँको कमेन्ट हो, जसको नाम अज्ञात राखिन्छ। यो उहाँले जुन किसिमको कमेन्ट गर्नुभएको छ, यो अहिलेको समयमा तमाम युवा युवतीहरूमा परिरहेको प्रभाव हो। यो तमाम युवा युवतीहरूको साझा समस्या हो। किनकि प्रेम हर कसैले गर्छ र प्रेमका नतिजाहरू हर कसैको जिन्दगीमा एउटै किसिमको हुन सक्दैन। प्रेमको हरेक अन्त्य सुखद हुन सक्दैन। प्रेम सुखद हो, प्रेम हमेसा सुखद हुन्छ, तर प्रेमले दिने नतिजा, प्रेमको अन्त्य त्यो सधैँ सुखद नहुन सक्छ। त्यस कारणले गर्दा कतिपयलाई प्रेमले जिन्दगी सुखै सुख पनि बनाइदिन्छ, कतिपयको जिन्दगी दुःखै दुःखको पनि बनाइदिन्छ। त्यस कारणले गर्दा प्रेमले हर कोहीलाई एउटै नतिजा दिन सक्दैन। तब कसैले प्रेमलाई प्राप्त गरिसकेपछि जिन्दगीलाई सुन्दर बनाउँछन् त कसैको जिन्दगी दुष्कर पनि बन्न सक्छ, कुरूप पनि बन्न सक्छ, त्यो जर्जर पनि बन्न सक्छ, त्यो बन्जर पनि बन्न सक्छ। कसैले कसैलाई प्रेम गर्न सक्छ, विश्वास देखाउन सक्छ, अनि उसँग चाहिँ भावनात्मक खेलवाड गर्न सक्छ र फेरि आफ्नो दूरी बढाउन सक्छ। तब त्यस्ता मान्छेहरूलाई आफ्नो मस्तिष्कबाट, आफ्नो हृदयबाट कसरी निकाल्न सकिन्छ र आफूले आफैलाई फेरि पुरानै शैलीमा, पुरानै स्थितिमा कसरी फर्काउन सकिन्छ, त्यो सम्बन्धमा आज थोरै कुराकानी गरौँ। जब कसैले कसैलाई धोका दिन्छ अनि मान्छेहरूले दिने एउटै सुझाव हो कि उसलाई बिर्सिदेऊ, उसलाई भुलिदेऊ, उसलाई आफ्नो मस्तिष्कबाट हटाइदेऊ। तर मस्तिष्कबाट हटाउने कसरी? यसको तरिका, यसको उपाय कसले दिन सक्छ? यदि कसैले कसैलाई धोका दिएको छ, कोही कसैले कसैलाई पीडा दिएको छ भने पीडित पक्षले पीडक पक्षलाई आफ्नो मानस पटलबाट निकाल्नका निम्ति केही फर्मुलाहरू, केही टेक्निकहरू अवलम्बन गर्नुपर्नेछ र त्यसैका सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिलो कुरा त मान्छेले यो कुरालाई स्वीकार गर्नुपर्छ कि त्यो एउटा घटना मात्रै थियो। किनकि जीवनमा यस्ता तमाम घटनाहरू घटिरहन्छन्। जन्मदेखि मृत्यु पर्यन्तसम्म हजारौँ लाखौँ मान्छेसँग हाम्रो साक्षात्कार हुन्छ। कतिपयसँग मैत्री हुन्छ, कतिपयसँग सहकार्य हुन्छ, कतिपयसँग सहसङ्घर्ष हुन्छ, कतिपयसँग व्यापार हुन्छ, कतिपयसँग सम्बन्ध हुन्छ, कतिपयसँग मित्रता हुन्छ, कतिपयसँग भावनात्मक भौतिक आदान प्रदानहरू हुनसक्छ। त्यसैले त्यो जीवनमा आउने, हाम्रो जीवनसँग सम्बन्धित हुने, हाम्रो जीवनमा प्रवेश गर्ने हरेक व्यक्तिसँग त्यति धेरै लगाव राख्नु हुँदैन। त्यो एउटा घटना हो, जीवन एउटा यात्रा हो र जीवनको यात्रामा भेटिने मानिसहरू त्यस्तै चौतारी मात्रै हुन् जहाँ हामी केही बेर आराम गर्छौँ, आफूलाई बिसाउँछौँ, सुस्ताउँछौँ अनि फेरि ताजा भएर अगाडि हिँड्छौँ। त्यस कारणले गर्दा जीवनमा जति पनि मान्छेहरूको प्रवेश हुन्छ, जति पनि मान्छेहरूको उपस्थिति हुन्छ, त्यो एउटा विश्राम स्थलको रूपमा मात्रै स्वीकार गर्नुहोस्। घटना जो एउटा चाहिँ त्यो घटना हुन्छ, त्यो एउटा चाहिँ मोमेन्ट हुन्छ, त्यो कुराले जीवनभरलाई असर गर्नु हुँदैन। किनकि एक घटनाले जिन्दगीलाई बर्बाद गर्न सक्दैन। एक घटनाले समयलाई मात्रै, त्यो त्यति बेलाको समयलाई मात्रै प्रभाव पार्न सक्छ, त्यति बेलाको समयलाई मात्रै बर्बाद गर्न सक्छ। त्यस कारणले गर्दा कसैले तपाईँलाई पीडा दिएको छ भने, कसैले तपाईँलाई घात गरेको छ, धोका दिएको छ भने त्यो एक घटना मात्रै हो। त्यो घटना मात्रै हो जसले तपाईँको त्यति बेलाको तत्कालीन समयलाई खराब गर्न सक्छ, तर पुरा जिन्दगीलाई खराब गर्न सक्दैन। त्यस कारणले गर्दा त्यो घटना हो र त्यो घटना जहाँ थियो त्यहीँ समाप्त गर्न सक्नुपर्छ। त्यसैले भनिन्छ नि, यो समय पनि बितेरै जानेछ, चाहे सुखद होस् चाहे दुःखद होस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, कुनै पनि समय तपाईँको जीवनभरको लागि रहँदैन, कुनै पनि पल तपाईँको जीवनभरको लागि रहँदैन। त्यस कारणले गर्दा त्यो चाहे सुखद पक्ष होस् चाहे दुःखद पक्ष, यो सबै कुरा बितेरै जान्छ। त्यसैले त्यो घटनाको जुन स्मृति हो, त्यो घटनाको जुन अनुभव हो, त्यो पनि बितेरै जानुपर्नेछ। दोस्रो कुरा तपाईँले के स्वीकार गर्नुपर्छ भने, जसले तपाईँलाई घात गर्यो, जसले तपाईँलाई धोका दियो, जसले तपाईँलाई छोडेर गयो, ऊ तपाईँको निम्ति योग्य नै थिएन। किनकि उसले तपाईँलाई पचाउन सकेन, उसले तपाईँलाई आफ्नो जीवनमा अटाउन सकेन भने सम्झिनुहोस्, ऊ तपाईँका निम्ति योग्य थिएन। किनकि यदि कसैले तपाईँलाई धोका दिन्छ, कसैले तपाईँलाई छोडेर जान्छ भने त्यो एक अवसर गुमेको हो, पुरा जिन्दगी गुमेको छैन। जिन्दगीमा यस्ता तमाम अवसरहरू आउनेछन् र सम्झिनुहोस् कि एक अवसरले तपाईँलाई छोडेर गयो, एक अवसर तपाईँले गुमाउनु भयो भने अझै ठुलो अवसरले तपाईँलाई पर्खिराखेको हुनेछ। त्योभन्दा ठुलो अवसर, त्योभन्दा ठुलो प्राप्ति तपाईँलाई पर्खेर राख्नेछ। त्यस कारणले गर्दा कुनै चिजहरू, कुनै व्यक्तिहरू आफ्नो जिन्दगीबाट अस्ताउँछन् भने, हराउँछन् भने हराउन दिनुहोस्। किनकि यदि कोही व्यक्ति तपाईँलाई छोडेर जान्छ भने यो सम्झिनुहोस् कि तपाईँका निम्ति अझ ठुलो अवसरले पर्खिरहेको छ। तेस्रो नम्बरमा, यदि कसैले कसैलाई बिर्सनु छ भने अथवा तपाईँले कसैलाई बिर्सनु छ भने उसलाई म बिर्सन्छु भनेर नभन्नुहोस्। किनकि हाम्रो मनस्थिति यस्तो छ कि जसलाई हामीले बिर्सनका लागि प्रयास गर्छौँ त्यसलाई बारम्बार सम्झिरहन्छ। जुन कुरालाई हामी नगर्ने भन्छौँ नि, त्यो कुरालाई यो दिमागले, यो अवचेतन मनले बारम्बार गरिरहन्छ। यो हृदय यति हठी छ, यति जिद्दी छ, जुन कुरालाई तपाईँले चाहिँ इन्कार गर्नुहुन्छ त्यसैका पछि यो धेरै दौडिरहन्छ। त्यस कारणले गर्दा यदि तपाईँ कसैलाई बिर्सन चाहनुहुन्छ भने उसलाई म बिर्सन्छु भन्ने होइन, उसलाई नसम्झिनका लागि तपाईँले आफूले आफूलाई व्यस्त राख्नुहोस्, निकै नै व्यस्त। किनकि कसैले कसैलाई सम्झिन्छ भने, कसैले कसैलाई खुब याद गर्छ, कसैको यादमा डुब्छ भने उसँग गर्नका निम्ति कुनै काम छैन याद बाहेक। कसैलाई याद गर्न बाहेक उसँग अरू कुनै काम नै छैन, उसँग कुनै भिजन छैन, उसँग कुनै लक्ष्य छैन, कुनै उद्देश्य छैन भने उसले अरूलाई सम्झेर अथवा कुनै घटनालाई, कुनै पललाई सम्झेर आफ्नो समय व्यतीत गरिरहेको हुन्छ। त्यस कारणले गर्दा आफूलाई व्यस्त राख्नुहोस्। अतीतमा गुमिरहेको समयलाई सम्झिने होइन, जो अहिलेको परिस्थितिमा तपाईँसँग अहिलेको लागि जुन समय, जुन परिस्थिति तपाईँसँग उपस्थित छ त्यसलाई जीवनमय बनाउनुहोस्। किनकि जुन बितिसकेको पल हो त्यो राम्रो थियो या नराम्रो थियो, यदि तपाईँ त्यसलाई फेरि पनि सम्झिराख्नुहुन्छ भने त्यसले जो आउने समय छ अथवा जो तपाईँले प्राप्त गरेको समय छ त्यसलाई पनि नष्ट गरिदिन्छ, ध्वस्त गरिदिन्छ, ध्वंस गरिदिन्छ। त्यसैले जो बितेको कुरा हो त्यसलाई चाहिँ नसम्झिनुहोस्, जो बाँकी छ त्यसलाई बचाउन लाग्नुहोस्। तपाईँसँग जुन समय बाँकी छ, जुन अवसर बाँकी छ, जुन जिन्दगी बाँकी छ, त्यसलाई सुन्दर बनाउनका लागि, त्यसलाई चाहिँ समुच्च बनाउनका लागि तपाईँको प्रयास हुनुपर्छ। यस कारणले गर्दा तपाईँसँग एउटा महान उद्देश्य हुनुपर्छ, विशेष लक्ष्य हुनुपर्छ र त्यो लक्ष्यमा आफूलाई फोकस गरिराख्नुहोस्। जसलाई बिर्सनु पर्ने हो उसलाई बिर्सन्छु भन्ने होइन कि जसलाई सम्झिनु पर्ने हो त्यसलाई सम्झिनुहोस्। बिर्सनु पर्नेलाई बिर्सने अभ्यास नगर्नुहोस् कि सम्झिनु पर्नेलाई सम्झने अभ्यास गर्नुहोस्। तपाईँको भविष्य, तपाईँको जिन्दगी, तपाईँका आफन्त, तपाईँका नातेदार, तपाईँका सन्तान, तपाईँका इष्टमित्र, तपाईँका साथीसङ्गी, तमाम कुराहरू छन्। तपाईँको व्यवसाय, तपाईँको पढाइ, यावत कुराहरू छन् जसलाई तपाईँले सम्झिनै पर्नेछ। त्यस कारणले गर्दा जसलाई बिर्सनु छ उसलाई बिर्सने प्रयास नगर्नुहोस्, बरु जसलाई सम्झिनु छ उसलाई सम्झिराख्नुहोस्, जसलाई सम्झिनु छ उसलाई सम्झिने प्रयास गर्नुहोस्। तत्पश्चात बिर्सनु पर्ने मान्छे आफै बिर्सिएर जान्छ, उसलाई केही गर्नै पर्दैन बिर्सनका लागि। र अर्को कुरा तपाईँले गर्नुपर्नेछ कि तपाईँ दैनिक अध्ययन गर्ने गर्नुहोस्। तपाईँ कुनै साहित्यलाई अध्ययन गर्नुहोस्, कुनै फिलोसफीलाई अध्ययन गर्नुहोस्, तपाईँले आत्मोन्नतिका विज्ञानहरू, आत्मोन्नतिका विषयहरूलाई अध्ययन गर्नुहोस्, जो तपाईँलाई मनपर्छ, जो तपाईँलाई फाइदाजनक छन् ती कुराहरूलाई अध्ययन गर्नुहोस्। कमसेकम सुत्नुभन्दा अगाडि 5 देखि 10 पेज कुनै एउटा तपाईँलाई रुचि लाग्ने, तपाईँलाई मनपर्ने विधाको, मनपर्ने विषयको पुस्तक पढेर निदाउनुहोस्। त्यसले तपाईँलाई पुरानै स्थितिमा लिनका लागि ठुलो सहायता गर्नेछ, ठुलो भूमिका खेल्नेछ। र अर्को कुरा, तपाईँले आफूलाई सङ्गीतमा तरङ्गित बनाउनुहोस्, सङ्गीत सुनाउनुहोस्, तपाईँ सङ्गीत सुन्नुहोस्, सङ्गीतमा झुम्नुहोस्। फेरि सङ्गीत भन्ने बित्तिकै त्यो ब्रेकअपवाला सङ्ग होइन, जसले तपाईँलाई अझै सिरियस बनाउन सकोस्, जसले तपाईँलाई अझै दुखी बनाउन सकोस्, त्यस्ता गीतहरू सुन्ने होइन। जसले तपाईँलाई ऊर्जा दिन सक्छ, जसले तपाईँलाई चाहिँ रोमाञ्चित बनाउन सक्छ, जसले तपाईँलाई तरङ्गित बनाउन सक्छ, सुन्दै नाचौँ नाचौँ लागोस् न, त्यस्ता गीतहरू बजाउनुहोस्। त्यसले पनि तपाईँलाई पुरानै पद्धतिमा, पुरानै स्तरमा, पुरानै शैलीमा लैजानका निम्ति औषधिको काम गर्छ। र अर्को तपाईँले गर्नै पर्ने कुरा के हो भने आफ्नो जीवनलाई एउटा नियममा बाँध्नुहोस्, एउटा समय तालिका निर्माण गर्नुहोस्। तपाईँ कति बजे उठ्नुहुनेछ र कति बजेदेखि कति बजेसम्म के काम गर्नुहुनेछ, तपाईँले कति बजे खाना खानुहुनेछ, कति बजे साथीहरूसँग बस्नुहुनेछ, कति बजे तपाईँले चाहिँ आफ्नो व्यावसायिक अथवा चाहिँ पढाइमा काम लगाउनुहुनेछ, कति समय चाहिँ तपाईँले मनोरञ्जनमा लगाउनुहुनेछ, आफ्नो समय तालिका निर्धारण गर्नुहोस्। र त्यसमा एक मिनट पनि तपाईँले चाहिँ त्योबाट अतिरिक्त समय खर्च नगर्नुहोस् र तपाईँले आफूले आफूलाई एउटा नियममा, आफूले आफूलाई एउटा चाहिँ समय सीमाभित्र बाँध्नुहोस्, ताकि तपाईँले आफूले आफूलाई यति धेरै चाहिँ नियमित बनाउनुहोस्, यति धेरै आफूले आफूलाई व्यस्त राख्नुहोस्, तपाईँले अनुशासनमा राख्नुहोस्, ताकि जसलाई बिर्सनु पर्ने हो उसलाई फेरि तपाईँले सम्झिनै नपरोस्। तपाईँले उसलाई सम्झिनै पर्ने छैन। तपाईँको दिमागबाट, तपाईँको मानसपटलबाट त्यस्ता विकार तत्त्वहरू जसलाई तपाईँले चाहिँ हटाउनु पर्नेछ ती आफसे आफ हटेर जानेछन्। र अन्तिम कुरा, अन्तिम उपाय, सक्नुहुन्छ भने तपाईँले दैनिक आधा घन्टादेखि 1 घन्टा मेडिटेसन गर्ने गर्नुहोस्। मेडिटेसन एउटा यस्तो रामबाण हो जसले हरेक व्यक्तिका मानसिक र भावनात्मक समस्याहरूलाई सुल्झाउन सक्छ। आफ्नो भावनात्मक स्थिरता, व्यक्तिका भावनात्मक स्थिरतालाई उपलब्ध गराउन सक्छ, व्यक्तिलाई शान्त बनाउन सक्छ, व्यक्तिलाई सौम्य बनाउन सक्छ र व्यक्तिलाई फेरि त्यो डिप्रेसन, एन्जाइटी, यो टेन्सन इत्यादि कुराहरूबाट चाहिँ मुक्त गराउन सक्छ। त्यस कारणले गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा यो हो कि तपाईँले सक्नुहुन्छ भने आफ्नो लागि समय छुट्याउनुहोस् र दैनिक आधा घन्टादेखि 1 घन्टासम्म ध्यान गर्नुहोस्। त्यसले गर्दा तपाईँलाई फेरि पुरानो स्थितिमा लैजानका निम्ति एउटा औषधिको काम गर्नेछ, रामबाणको काम गर्नेछ। योभन्दा ठुलो प्रभावकारी कुरा अरू केही हुन सक्ने छैन। तर दुःखद कुरा यो हो कि धेरैलाई ध्यान भन्ने बित्तिकै टाउको चिलाउँछ, किनकि ध्यान, मेडिटेसन हरेकले गर्न रुचाउँदैनन् र गर्न चाहँदैनन्, गर्न सक्दैनन् पनि। यदि मैले यी उपरोक्त बताएका कुराहरूलाई तपाईँले एप्लाई गर्नुहुन्छ, यिनमा चाहिँ तपाईँले अभ्यास गर्नुहुन्छ र यी कुराहरूलाई फलो गर्नुहुन्छ भने तपाईँको जिन्दगी डिप्रेसनबाट मुक्त हुनेछ, टेन्सनबाट मुक्त हुनेछ, एन्जाइटीबाट मुक्त हुनेछ र तपाईँ आफूले आफूलाई फेरि पुरानै शैलीमा लैजान सक्नुहुन्छ। आफ्नो जीवनको प्रवाह फेरि पुरानै शैलीमा त्यस्तै सुन्दर, सौम्य अनि त्यस्तै उमङ्गित र तरङ्गित त्यो एउटा चाहिँ स्तरमा लैजानुहुनेछ।